Nepal cricket team unit cup खेल्न युएई जाँदैछ। तर दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट टोलीको युएईको भिजा भने अहिले पर्खाइमा रहेको देखिन्छ। आज बिहान 9 बजेको टिकट काटिए पनि भिजा नआएपछि यात्रा तत्कालको लागि रोकिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले भिसाको सम्पूर्ण प्रक्रिया पुरा गरिसकेको थियो, तर नेपालमा भएको पछिल्लो राजनैतिक घटनापछि युएईले नेपालीलाई भिजिट भिसा रद्द गरेको कारण यो समस्या आएको हो। तर क्यानले युएई सरकार त युएईको इमिरेट्स क्रिकेट बोर्डसँग समन्वय गरिरहेको प्रवक्ता छुम्बी लामाले जानकारी दिएका छन्। उनले आज वा भोलिसम्म चाहिँ भिजा आउने सम्भावना रहेको बताएका छन्। सिरिज युएईको शारजाह क्रिकेट स्टेडियममा असोज 11, 12 र 14 गते हुनेछ। क्यानले यसलाई युनिट कप अन्तर्राष्ट्रिय T20 series भनेर नाम दिएको छ। उक्त सिरिज खेल्नको लागि नेपाल आज युएई प्रस्थान गर्ने कुरा भएको थियो, तर युएईको भिजा समस्याका कारण चाहिँ आजै नेपालले प्रस्थान गरिसकेको छैन। अब कति समय लाग्छ, कहिलेसम्म जान्छ त्यो भने हेर्न बाँकी नै छ। किनभने नेपाललाई यो भने एउटा अलिकति दुःखको कुरा हो, किनभने तयार भइसकेको टिम अहिले अलिकति यो पछिल्लो घटनाक्रमको कारण चाहिँ नेपाललाई अलिकति समस्या आइपरेको छ। तर यो छिटै समाधान हुनेछ र नेपाल क्रिकेट टिम छिटै शारजाहमा पुग्नेछ भन्ने हाम्रो एउटा आशा छ। खैर, बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला।